सबैजनालाई म सुदीक्षा भट्टराई, पूर्वाञ्चल गट ट्यालेन्टको फाइनलिस्ट। पूर्वाञ्चल गट ट्यालेन्टको फाइनलसम्मको यात्रा त एकदमै राम्रो भएको थियो। अब यो फाइनलको यात्रा भने हजुरहरूको भोटले तय गर्नेछ। सबैजनाले मलाई आफ्नो धेरैभन्दा धेरै माया र सपोर्ट देखाइदिनु होला भोटको माध्यमबाट। मलाई भोट गर्नको लागि हजुरहरूले आफ्नो म्यासेज बक्समा गई क्यापिटल लेटरमा PGT type गर्नुहोला अनि एउटा स्पेस दिनुहोस्, फेरि क्यापिटल लेटरमा S type गरेर 8 लेख्नुहोला अनि त्यो भोटिङ डिटेल्सलाई चाहिँ 34343 मा पठाइदिनु होला। एउटा मोबाइल नम्बरबाट जतिवटा पनि भोट गर्न मिल्ने भएकाले हजुरहरूले धेरैभन्दा धेरै भोट गरेर मलाई टप 1मै पुर्याइदिनु होला। धन्यवाद।
पनि नछोड्ने भयो इन्टरभ्यूमा।
भयो। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखुनीलाई, कसरी म भेटु म देखुनीलाई, बाधा छिचोली अँगालुनीलाई, बाधा छिचोली अँगालुनीलाई। म्युजिक सिक्दैछु।
साङ्गीतिक क्षेत्रमा कहिलेदेखि लाग्नुभयो?
साङ्गीतिक क्षेत्रमा त सानो 6 वर्षको उमेर हुँदादेखिकै हो गाउन रहर त। अहिले बेलबारी आइडल भन्ने एउटा सिङ्गिङ सोदेखि चाहिँ बाहिर निस्किएर आफ्नो कलालाई देखाउने मौका पाएर, सङ्गीत सिक्ने मौका पाएर अहिले नै यो चाहिँ मलाई मनपर्ने सानैदेखि गाउनलाई। अनि अब सबैजना गायककारहरू देख्थेँ, मनपर्थ्यो सबैजनालाई। अनि धेरैजना मान्छेले माया गर्नुहुन्छ यस्तो गायककारहरूलाई, यस्तो कलाकारहरूलाई। अनि मलाई पनि धेरैजनाको माया पाउने रहर छ, त्यही भएर। चुनौती त अब कसैले भन्नुहुन्छ यस्तो क्षेत्र राम्रो हुँदैन भनेर, अनि कसैले भन्नुहुन्छ ठिकै हुन्छ भनेर। धेरैजना सपोर्टर पनि हुनुहुन्छ अनि धेरैजना खुट्टा तान्ने खालका हुनुहुन्छ नि, जस्ता राम्रो हुँदैन यस्तो नगर, पढाइमा फोकस गर। तर म चाहिँ पढाइ साथसाथै म्युजिकलाई पनि अगाडि एकैचोटि लाँदैछु। पारिवारिक सपोर्ट पहिला चाहिँ खासै थिएन। पहिला चाहिँ त्यस्तो हुन्छ र राम्रो, यस्तो नगर, यस्तो यस्तो भन्नुहुन्थ्यो। अहिले बेलबारी आइडलमा गएर आफ्नो कलालाई देखाउन थालेपछि सबैजनाले चिन्दै गएपछि चाहिँ ए मेरो छोरीमा केही रहेछ, गर्न सक्छ भन्ने खालको उहाँहरूमा मनस्थिति आएको छ। अहिले त धेरै नै सपोर्ट छ।
भविष्यमा साङ्गीतिक क्षेत्रलाई नै अघि लिएर जानुहुन्छ कि अन्य विषयलाई?
होइन, साङ्गीतिक नै हो मेरो त, सङ्गीतबाटै केही गर्नु छ। होइन, छोड्ने गरेको त अब अरूहरूको विचार हुन्छ छोड्ने, तर मेरो चाहिँ पहिलो नै यही हो अनि अन्तिम नै यही हो भन्न चाहन्छु। आफूलाई त धेरै खुसी फिल भइरहेछ। पोहोरसम्म रुन्थेँ मैले केही गर्न सकिरहेको छुइनँ अहिलेसम्म, यत्रो भइसक्यो भनेर। पोहोरको अहिले नै यत्रो माथि पुगेर सबैजनाले माया गरिदिनु नै हुन्छ। बिस्तारै बिस्तारै अझै माथि पुग्छु भन्ने आशा गर्दैछु।
टप वानमै पुग्छु भन्ने लाग्छ?
टप 1मा त अब हजुरहरूले कतिको भोट गरिदिनुहुन्छ, हजुरहरूको साथ सपोर्टले पनि हो। आफ्नो त 2000% नै दिन खोज्छु टप 1मा पुग्ने, र पनि टप 1मा पुगिनँ भने पनि खुसी नै छु, धेरैजनाले माया गरिदिनु भएछ।
अन्त्यमा के भन्नु?
अन्त्यमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। धेरैभन्दा धेरै भोट गरिदिनु होला। भोलि मेरो फाइनल रहेको छ धनकुटा टुडी खेलमा 11 बजेदेखि। धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई।